चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार गत वैशाखमा 18वटा चलचित्रले निर्माण अनुमति लिएका थिए। वैशाखको तुलनामा जेठ महिनामा यो संख्या दोब्बरले बढेर 36 पुग्यो। अर्थात् यो वर्षको सुरुवाती 2 महिनामा मात्रै 54वटा चलचित्रले निर्माण अनुमति लिएका छन्। अघिल्लो वर्षको यही अवधिमा जम्मा 21 चलचित्रले निर्माण अनुमति लिएका थिए। नयाँ वर्षको भोलिपल्टै वैशाख 2 गते नेसनल मिडिया प्रोडक्सनले 45 लाखमा प्रवासी जीवन बनाउने भन्दै निर्माण अनुमति लिएको थियो र पछिल्लो पटक जेठ 29 गते घनश्याम लामिछानेको श्याम शुक्ला फिल्म प्रोडक्सन प्रणालीले 1 करोड 25 लाखको लागतमा लुछाचुँडी निर्माण गर्ने अनुमति प्राप्त गरेको छ।
कुनै पनि क्षेत्रको विकास हुनको लागि त्यसमा त्यो क्षेत्र चलायमान हुन जरुरी छ र चलायमान हुनको लागि नेपाली सिनेमा उद्योग चलायमान हुनको लागि 2082 सालमा 82 सालको पनि यति छोटो 2 महिनामा यति धेरै सिनेमाहरू दर्ता हुनु त पोजिटिभ कुरा हो नि, चलायमान हुनु हो नि।
यो वर्ष हास्य कलाकार मनिषमान श्रेष्ठ बल्छी धुर्वेदेखि गत वर्षको ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्माता प्रतीक सुवेदीसम्मले चलचित्र निर्माण अनुमति लिनुभएको छ। यस्तै अभिनेत्री द्वय निता ढुङ्गाना र केकी अधिकारी तथा निर्देशक सुदर्शन थापाले दुई दुईवटा चलचित्रको निर्माण अनुमति लिनुभएको छ।
जुन हिसाबले अहिले यो हजुरको यो निर्माताहरूले जुन यो सिफारिसहरू लिएर गएको छ नयाँ फिल्मको लागि, यसरी चाहिँ 54वटा फिल्म बन्नु भनेको त एउटा नेपाली यो फिल्म उद्योगलाई नै हजुरको चाहिँ नि एउटा ठुलो हजुरको राहतको रूपमा, अथवा हामी चाहिँ नि अब हाम्रो आफ्नै भनौँ न इन हाउस हाम्रो आफ्नै देशको मौलिकता कथाहरू बोकेको फिल्महरू हेर्न पाउने छौँ।
विकास बोर्डको तथ्याङ्क अनुसार अहिलेसम्म निर्माण अनुमति लिएका मध्ये अरुण स्याङताङको चलचित्र तथास्तु सबैभन्दा बढी लगानी रहने चलचित्र हो। यसको लागत 5 करोड 40 लाख रहने भनिएको छ। यस्तै भुवन केसीको निर्देशनमा कलाकार अनमोल केसी र प्रिन्सी खतिवडा शीर्ष भूमिकामा रहने चलचित्र बाटुलो जुन सबैभन्दा कम बजेटको चलचित्र हो। यसको लागत जम्मा 25 लाख रहने भनिएको छ। समग्रमा अहिलेसम्म निर्माण अनुमति लिएका चलचित्रको लागत 68 करोडभन्दा माथि पुगेको छ। यसले चलचित्र उद्योगलाई चलायमान बनाउने अपेक्षा गरिएको छ।
तपाईँ एउटा सिनेमा गर्दा तपाईँको केही नभए पनि 72-75 जनामा एउटा युनिट हुन्छ। अझ आर्टिस्ट समेत गरेर 100 जनाको कुरा गर्नुहोस्, 100 जनाको परिवार भनेको त एउटा परिवारमा 5 जनाको दरले 500वटा परिवार एउटा सिनेमाले पालिरहेको हुन्छ। कतिवटा 100वटा सिनेमाभन्दा कतिवटा परिवार पाल्छ, त्यो रोजगार पाउँछ मान्छेले। बाँच्नु सबैभन्दा ठुलो कुरा हो, बाँच्न पाउँछ। एउटा गरिब मान्छेले बाँच्न पनि पाउँछ सिनेमा गर्दा। त्यो भएको हुनाले एउटा सिनेमाको टेक्निसियनले, त्यो भएको हुनाले त्यो पोजिटिभ कुराहरू हो। मसँग पैसा छ, मलाई सिनेमा बनाउन मन छ, झुर सिनेमा बनाए चल्दैन, राम्रो सिनेमा बनाए चल्छ।
2081 सालमा 193 चलचित्रले निर्माण अनुमति लिएका मध्ये 62वटा चलचित्र प्रदर्शनमा आएका थिए। यीमध्ये 15वटा चलचित्रले मात्रै लगानी सुरक्षित गरे। विकास बोर्डको तथ्याङ्क अनुसार ती चलचित्रले समग्रमा करिब 2 अर्बको व्यापार गरेका थिए। यो वर्ष पहिलो 2 दिनमै 54वटा चलचित्रले निर्माण अनुमति लिइसकेको र अरू थुप्रै अनुमति लिने चरणमा रहेकाले चलचित्र प्रदर्शनको संख्या पनि बढ्ने देखिन्छ। यद्यपि चलचित्रको संख्या थपिनुले मात्रै अर्थ राख्दैन। अघिल्लो वर्ष प्रदर्शनमा आएका 25% भन्दा कम चलचित्रले मात्रै लगानी सुरक्षित गरेको पृष्ठभूमिमा यो वर्ष आँकडा बढ्नु आवश्यक छ, नत्र नयाँ लगानीकर्ता हतोत्साहित हुने समीक्षक सामिप्यराज तिमिल्सिना बताउनुहुन्छ।
आउन त आउनु भएको छ, फिल्म बनाउने कुरा त राम्रो हो, तर पछाडि कस्तो हुन्छ भने राम्रोसँग सोचविचार नगरी नबुझिकन चलचित्र बनाउँदाखेरि चाहिँ ती सबै चलचित्रहरू चाहिँ सफल हुँदैनन्। त्यसले गर्दा चाहिँ होइन यो नेपाली चलचित्र उद्योगमा लगानी गर्नु चाहिँ घाटाको व्यापार हो भनेर भन्ने चाहिँ न्यारेटिभ पनि बन्न जान्छ के। त्यसले गर्दा चाहिँ अरू जो आउने निर्माताहरू हुनुहुन्छ, अलि बेटर प्रिपेरेसनका साथ आउने सोचमा हुनुहुन्छ, उहाँहरूलाई पनि सेटब्याक गर्छ कि भनेर भन्ने चाहिँ हाम्रो जहिले पनि चासो र चिन्ता रहिरहन्छ।
पछिल्लो पटक केही नेपाली चलचित्रले अत्याधिक दबदबा राखेका भारतीय चलचित्रलाई समेत मात दिने गरी व्यापार गरे। गत वर्षको व्यापारबाट पनि यो कुरा पुष्टि हुन्छ। तर विदेशका प्रतिष्ठित महोत्सवमा पुगेर उल्लेख्य सराहना भएका नेपाली चलचित्रहरू समेत घरेलु बजारमा निरीह देखिए। यसले लगानी सुरक्षित गर्ने हो भने गुणात्मक रूपमा फड्को मारिरहेको नेपाली चलचित्रले घरेलु दर्शकको मनोविज्ञानलाई समेत ख्याल गर्नु उत्तिकै आवश्यक रहेको औँल्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ प्रकाश बम, काठमाडौँ।